30 वर्षभन्दा अगाडि म हेलम्बुदेखि छामबाट निस्केर म बिहा गरेर मेरो बुढीले लिएर यता काठमाडौँ आएर म त्यतिखेर चाहिँ उता कसै टोलमा बारमा बसेको थियो। त्यतिखेर बार सस्तो 500 रुपियाँमा दुईवटा कोठा पाउँछ। त्यतिखेर हामीले चाहिँ मैले एउटा ग्रुप बनाएर हामी छामबाट निस्केको सबै हामी एक भएर चाहिँ हामी एउटा निसुङ्गाको दिनमा चाहिँ हामी चेथो गर्ने, छेपा चोको दिनमा चाहिँ कुन्जु सुन्दर हेलम्बुको लामाहरू थियो। हामी सल्लाह गरेर चाहिँ हामी फर्स्ट स्टार्टिङ हामी खालि पाँचजना थियो। पाँचजना हामीले चाहिँ हामी पाँचजना चाहिँ अब छामबाट निस्केको हो, यिनीहरू लोसुमबाट निस्केको हो। कोहीले मेरो आफन्त पर्ने पनि छ। हामीले त्यसै गरेर चाहिँ अन्त पहिला मेरो कोठामा गाने, अन्त कुन चाहिँ मैले गाउनु सक्दैन, त्यही दिनको सोल चाहिँ म गाउँछु भनेर चाहिँ अन्त सोल चाहिँ मैले गाने, कोरमा मैले सब चिन्ता म आफै गर्ने, अब कुन चाहिँ मैले दिनु सक्दैन भनेर हामी त्यही हिसाबले गरेर चाहिँ हामी चलाउँदै गर्दाखेरि चाहिँ मान्छे बढ्दै गयो, 8-9 जना भयो, सबै हामी छामबाट निस्केको मान्छे हो। त्यसै गरेर झन्डै हामी एक वर्षसम्म चाहिँ गरेको हो। अन्त हुँदाखेरि त्यही टाइममा चाहिँ किनभने चोको तेम्पा जस्तो चाहिँ त्यतिखेर थिएन, कतिजना चो भने त्यति चाहिँ थाहा छैन। अब त्यतिखेर कोही आमाहरू पनि आउने इच्छा छ, तर आइमाईले ढमारू बजाउनु आउँदैन भन्ने खालको मान्छेहरू बिचमा त्यस्तो ठगानीहरू निस्केर चाहिँ आमाहरू आउने अलिक अप्ठ्यारो भयो। त्यति गर्दाखेरि चाहिँ अब चोको जुन छिन्लाप चाहिँ के हो, चो भन्ने के हो भने चाहिँ त्यति साह्रो नबुझ्ने कारणले गर्दाखेरि चाहिँ अन्त अब चो गर्दाखेरि चाहिँ दिनभरि त्यो गीत गाएको छ, तर अब गाउनु पनि धेरै धेरै थाकेर पनि आउने, अरू हाम्रो कुइसुङहरू अब यिनीहरू त भुजा गर्ने एकछिन एकछिन गर्ने एकछिनमा सकिहाल्छ। चोमा चाहिँ धेरै झमेला गर्दाखेरि एउटा दुईवटा हराउँदै हराउँदै गएर लास्टमा फेरि म एक्लै भयो छैन हो। त्यति चाहिँ गर्दा फेरि म यता कोठा सरेर उता बोला पछाडि बस्यो। त्यति गरेर नै अब हामी दुई तिनजना फेरि त्यसै गरेर हामीले त्यसो गरिबस्यो। अन्त त्यहाँदेखि हाम्रो उता पाइलुर हाम्रो पेनो गुम्बाबाट निस्केको बुद्ध लामा हाम्रो यता तामाङ गुम्बामा थियो, उहाँसँग चिन्ह परिचय। उहाँले चाहिँ लु हामी एउटा चोयो सिक्ने, तपाईँलाई हामीले चोयोको उसमा चाहिँ सिकाइदिनु भनेर फेरि हामी तामाङ गुम्बामा हामी त्यतिखेर चाहिँ अन्त सोनाम दाई र हामी फोर्बा दाई हामी त्यतिखेर चिना परिचय भएर फर्स्ट स्टार्टिङ हामी त्यहाँ तामाङ गुम्बामा हामी गऱ्यो। तामाङ गुम्बा धेरै गर्दाखेरि अब धेरै मान्छे बढ्दै गयो। त्यतिखेर आमाहरू पनि धेरै आउनुभयो, धेरै धेरै गरेर झन्डै 25-30 जना भइहाल्यो। फेरि तामाङ गुम्बामा चाहिँ अब त्यो के अरे फुङ्गो लिएर आउँदाखेरि चाहिँ अलिक डिस्टर्ब हुँदो रहेछ, नआउने रहेछ भनेर चाहिँ हाम्रो टुकुर लोप्साङ रिम्पोछेले सुझे गरेर टुकुर लोप्साङ रिम्पोछेले चाहिँ हुन्छ बौद्धाचार्यमा गानु तिमीहरूले मेरो यसमा म दिन्छु भनेर उहाँले भनेर चाहिँ हामी धेरै त्यहाँ माथि बौद्धाचार्यमा गऱ्यो, धेरै गऱ्यो। त्यहाँ बौद्धाचार्य पुग्दाखेरि धेरै बढिसक्यो। त्यतिखेर त्यहाँदेखि 30-35 जना भइसक्यो। आमाहरू पनि त्यहाँदेखि एकदम कोही छेउ सिक्ने कोही ढामाहरू सिक्ने गर्दा धेरै धेरै राम्रो भइसक्यो। बादमा चाहिँ अन्त कतिजना त्यहाँ बिचमा फेरि ढागाने थोपो निस्क्यो, किन त्यो टाइममा चाहिँ के हो भने थाहा नआउनु गर्दाखेरि चाहिँ आइमाईले ढामाहरू बज्यो भने बोक्सियो भन्ने खालको धेरैहरू आयो। त्यसले गर्दाखेरि कतिजना चाहिँ अब थाहा नआउनु गर्दाखेरि अब कतिजना लास ल्याउने नआउने त्यस्तो त्यस्तो हुँदाखेरि चाहिँ अन्त चाहिँ बुद्ध गयामा चाहिँ हाम्रो गरब दोर्जे रिम्पोछेले चाहिँ अन्त चोको छोपा तुसे गर्दाखेरि चाहिँ 10,000 जना, 10,000 मान्छे, 10,000 मान्छे टक्कै त्यहाँ अब भर्खर केटीदेखि अब बुढाबुढीदेखि सबै 10,000 ठक्कैले डमरू बजेर चेलो गर्दाखेरि अब मान्छे सबै छक्कै पऱ्यो, ओहो चोयो भन्नु चाहिँ यस्तो रहेछ। त्यहाँदेखि अब ठुल्ठुलो रिम्पोछेहरू पनि चोयो भन्नु चाहिँ छिन्लाप छिम्बो, चोयो भन्नु चाहिँ यो दिउँसो यो टाइममा चाहिँ एकदम शक्तिशाली चोयो हो भनेर चाहिँ अब धेरै फिन्चिँदै जाँदाखेरि चाहिँ अन्त तार्के गाउँमा चाहिँ आमाबाटीहरूले चाहिँ अन्त धुन्जम छुमाको चेसो गरेर चाहिँ अन्त धेरैजना आमाहरू बढ्दै गयो। बढ्दाखेरि अघि हामीले ढागाने मान्छेहरू पनि चुप लागेर बस्यो, अब तिनीहरू गाउनु बढ्नु सकेन, अब किनभने अब संसारै चाहिँ बढिसक्यो, सिक्किममा चाहिँ बढिसक्यो, भुटानमा त अब 10,000 बेसी छ भन्छ, त्यसरी च्योइ पर्छ, विदेशीतिर सबै च्योइ परिसक्यो। त्यसै त्यसै गर्दाखेरि चाहिँ अन्त हाम्रो चाहिँ एउटा अलिकति विद्यार्थी अलिक बेसी भएर चाहिँ आमापट्टि बेसी भयो।
अब ताङ्रा चढाउनु
त्यहाँदेखि माथि पनि अलिकति नआँटे जस्तो गएर चाहिँ अन्त हामीले त्यहाँ नयाँ बस्तीमा चाहिँ एउटा टाढा यो फालामको यो माथि टाढा त्यो बनाएर चाहिँ त्यहाँ धेरै धेरै हामी गऱ्यो, धेरै अब झन्डै 1-2 वर्ष नै गऱ्यो होला। त्यहाँदेखि हामीले फर्स्ट स्टार्टिङ अब त्यो बौद्धमा हामीले चेसो गरेको फर्स्ट स्टार्टिङ। अहिले त्यतिखेर बौद्धमा कसैले त्यसरी चेसो गरेको छैन, अन्त हाम्रो पैसा भन्ने थिएन। त्यतिखेर सोनाम दाइ र पूर्व दाइले चाहिँ दुईजनाले चाहिँ एकदम लु गर्नु, हामी 50,000 निकाल्छु, पैसा पुगेन भने एक्लो हामी निकाल्छौँ भनेर चाहिँ एकदम हौसला देखाएर त्यहाँदेखि हामीले गऱ्यौँ। गर्दाखेरि चाहिँ यो चोयोको छिनलाप, सान्जेको छिनलाप, बौद्धको छिनलापले गर्दाखेरि हामीले 50,000 उठाउनु परेन। त्यतिखेर चाहिँ त्यो गर्दाखेरि चाहिँ सबै अब डोनेसन गरेर सबै आउँदाखेरि हामीले खर्च सर्च सब काट्दाखेरि पनि 1.5-2 लाख पनि अझै उब्रिरहेको थियो। त्यहाँदेखि हामी अलिकति राम्रो भयो, हुँदै हुँदै जाँदै हामी बौद्धमा पनि त्यसो गरेँ, यता गरेँ। त्यहाँदेखि अब हामीले अलिकति पैसा हुँदै जाँदाखेरि चाहिँ अन्त हामीले यहाँ अब के अरे यहाँ बारमा ल्याएर चाहिँ हामीले यहाँ गरेर अहिलेसम्म चाहिँ हामीले एकदम राम्रो भइरहेको छ। त्यहाँदेखि अब सबैजना आमाले चाहिँ बाउहरूले चाहिँ अब ढमारु बजाउने आयो, त्यो पूर्णिमा पनि आयो, सबै दाङ पनि आयो, अब लामा ठबासँगै पर्दाखेरि सँगै बराबर सोख्ने पनि आयो। आउँदाखेरि चाहिँ अब मैले भनेको अब यो ढमारु मारि बजाएर हुँदैन, अब मुन्डो राख्नुपर्छ। मुन्डो भने चाहिँ हाम्रो बुद्धिस्टको चाहिँ छु थम्चेको मुन्डो भने मुन्डो सबभन्दा अगाडि जानेको बाटो हाम्रो बुद्धिस्टको भयङ्कर एकदम चाहे छेम्बो चाहे झिक्दैमा होस् चाहे लामा होस् मुन्डो चाहिँ अन्त सो गरेर चाहिँ मुजी भनेर चाहिँ त्यहाँदेखि आउँछ। त्यसले गर्दा मुन्डो चाहिँ एकदम लुङ्गा हिसुमको दिपा थासे गर्ने, आफ्नो जिउको पाप, जबानको पाप, मनको पाप तिनीहरू सब काट्नु लागि चाहिँ अब मुन्डो राख्नुपर्छ भनेर कुरा गरेर तिमीहरू ढमारु बजेर हुँदैन भनेर मैले कुरा गर्दाखेरि त्यहाँदेखि लु सबै तम्से लु ठिक छ, हामी मुन्डो राख्ने। अब मुन्डो अलिकति दुई भए हुन्छ कि भन्ने कुरा पनि भयो। अब मैले त जिन्दगीमा मैले अहिले दुईवटा मुन्डो राखेँ, तर अहिलेसम्म मैले त्यस्तो दुई भए त मैले गरेको छैन। र पनि हाम्रो बुद्धिस्टमा चाहिँ सबभन्दा मुन्डो भन्ने चाहिँ भयङ्कर किम्ती सामान हो। त्यसले गर्दाखेरि तिमीहरू दुई भए नगर्नु, बरु एउटा मुन्डो चाहिँ एक वर्ष सोध्यो भने केही छैन, बिस्तारै गर्नु, एक वर्षमा चाहिँ मुन्डो सोध्ने गर्नु। त्यसलाई छ भुम है, छ भुम, च्याम्रो भुम, हिज्या भुम, भेन्ड्रा भुम, लामे नान्जो अब कुइसुन्दुबाट चाहिँ 13 लाख जान्छ। हाम्रो मिन्तीबाट चाहिँ गऱ्यो भने लामे नान्जो भेजगोर बुम क्या ठाउँमा जानुपर्छ। भेजगोर बुम क्या जानु लागि चाहिँ झन्डै एक वर्ष त्यहाँ लाग्छ। त्यसले गर्दाखेरि चाहिँ सबभन्दा सजिलो चाहिँ कुइसुन्दु अलिकति सजिलो रहेछ। तिमीहरूलाई अब कुइसुन्दुबाट राख्नु, किनभने कुइसुन्दुको चाहिँ वाङ्नु ठिक भएर मलाई पाएको छ, म सानोमा गएर कुइसुन्दुको मुन्डो राखेको छ। त्यहाँ गरेर चाहिँ अन्त हाम्रो सबैजनाले हाम्रो बाउआमा सबैले चाहिँ कुइसुन्दुको मुन्डो राखेर अन्त एक वर्षमा चाहिँ कतिजना कुइसुन्दु सोध्यो। किनभने मैले त्यहाँ चाहिँ छा भुम ठके छा भुम चाहिँ त ठिची ठिची त खाकाङ भन्छ, त्यो गर्नुपर्छ। च्याम्रो र छा चाहिँ सँगै जान्छ हो। हिज्या भने भुम चाहिँ त ठिची ठिची भने 10,000, त्यो 10,000 चाहिँ किनभने खाकाङ भन्छ, ता चाहिँ मादा वाला सुब छेफा वाला सुब त्यस्तो भएकोले चाहिँ अन्त काङ्से गर्नु लागि चाहिँ खाकाङ भनेर चाहिँ अन्त भुम चाहिँ त ठिची चाहिँ त्यसो जानुपर्छ। आराममा जानु, यो लन्चु बन्चु नखानु। सबभन्दा मुन्डो भन्ने चाहिँ छु थम्चेको मुन्डो टोपेको होइन लुङ्गा हिसुङको डुबा थाक्से गर्नुपर्छ। लुङ्गा हिसुङको डुबा थाक्से लागि चाहिँ दुई भए गरेर दावा चिक निन्जिके मुन्डो छाया त्यसै दावा चिक निन्जिके लुङ्गा हिसुङको डुबा त थाहा थुम्न धेरै त दिक्पाले ले खबर दिक्पाले सिपु से गयो भने त पाप बेसी डराउनु पर्ने छैन नि होइन। त्यसले गर्दा लुङ्गा हिसुङको डुबा थाक्से गर्नु लागि चाहिँ लुको गर्ने छ भुम चिक त 1,10,000। त्यससँगै नाग जवान परो पाप गर्नु लागि चाहिँ च्याम्रो बुम चित 10,000, च्याम्रो बुम चित 10,000 र छा बुम चित 10,000 चाहिँ छा र च्याम्रो सँगै जान्छ हो। त सेम्चे बुम चित 10,000, हिज्या बुम चित 10,000, सोनामको चोक जोजीको छेतिर या मेन्ड्रा बुम चित 10,000 हो। त्यसरी चाहिँ बिस्तार बिस्तार जानु, एक वर्षमा सो गर्नु केही छैन भनेर मैले हतार नगर्नु। मुन्डोमा चाहिँ त्यसोले चाहिँ एकदम त्यो एक दुई महिना सक्ने मुन्डो चाहिँ नगर्नु।
एकमा आफैको जिउको ढुङ्गा यसमा पाप काट्नु पर्ने एक, दुईमा चाहिँ नुन्डो त्यस्तो पारेर एक दुई महिना सक्दै गऱ्यो पछि त्यसको चाहिँ एउटा बाटो जस्तो भएर चाहिँ पछि हाम्रो ठबा लामाहरूले पनि ए धा नुन्डोको दावा किङको छ रे भनेर चाहिँ अन्त खसेर त दुई दुई त्यो गर्दाखेरि चाहिँ अन्त चाहिँ त्यो चाहिँ ढुक्सो त फाटोने त्यो दसु भन्छ। त्यसले गर्दाखेरि चाहिँ पहिलादेखि हामीले नुन्डो चाहिँ राम्रोसित राखौँ, किनभने छु थम्चेको नुन्डो भने चाहिँ नुन्डोको ठिका जुनैमा पनि हेर्नुहोस्, चाहे छाङतेर होस्, चाहे कुन्जुको होस्, चाहे इन्दी होस्, चाहे काजी होस्, चाहे घेलु होस्, साक्या होस्, साकी घेलु निवा काजीमा चाहिँ नुन्डो नभएको कुनै चिज छँदै छैन। हो, नुन्डो चाहिँ ढुङ्गा युजुङको ढुङ्गा फसेको लागि चाहिँ त्यो छ्या बुम च्याङडुङ बुम हिक्या बुम त्यो लाख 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 नसोक्नुसम्म हुँदैन। त्यसले चाहिँ एकदम दुःख नगर्नु भनेर मैले सबैजनालाई भनेर चाहिँ अहिलेसम्म कतिजनाले चाहिँ नुन्डो एक वर्षमा सक्यो। हो, अब मुन्डो सक्दाखेरि चाहिँ अब मुन्डो सक्यो, ढामाहरू बज्यो, अब त्यो गरेर फाइदा छैन। अब कमसेकम चोको छम भोजन गऱ्यो भने अब 8-9 महिना लाग्यो के भएको छ भने शाक्या भनेर हुन्छ। अब त्यसमा दुई चाहिँ जुन अहिले धेन्थोक जिम्मा चाहिँ 2 महिना चाहिँ तिमीहरूले धेन्थोक जिम्माको छाम बस्यो भने कमसेकम एउटा त्यो गरेर ढामाहरू बजाउँदै गरे नि अब मुन्डो पनि सक्यो, एउटा दुई छाम पनि बस्यो भने आफैलाई पनि एउटा राम्रो जान ठाउँ गरेर भने ढोवा सिन्चेन ठाउँले फ्यान थोक्पा नजिकको फ्लासिङ थिएँ फ्यान थोक्पा हो। त्यो नजिकको अब त्यो जसो एउटा जुन फाँसीले छाम दिएको था नाम्से माबुजी यो भएर त्यो धेरैवटा अब फाटक राखेको आत्माहरू छ, तिनीहरूलाई पनि एउटा राम्रो बाटो पाउनुको लागि चाहिँ हाम्रो यो चाहिँ एकदम चाहेको हो। दिउँसो ठिकै कपडा अहिले यो टाइममा चाहिँ लडाइँ झगडा मान्छे मरेको, कहाँबाट भूमिकालाई मऱ्यो, कहाँ मान्छेले मार्यो, कहाँ चाहिँ के भयो भन्ने टाइममा चाहिँ के जसो त्यो छिन्नप छैन भन्ने माथिबाट आफैले भनिरहेको छ। त्यो भने चाहिँ अब जुन अहिले धिन्जमको ठुमा यो पनि त्यो भयो, यो अहिले माथि लाटने त्यो भयो, माथि लाटने र धिन्जमको ठुमा चाहिँ म चिपा माथि ठुमा नभएर माथि लाटने चाहिँ एउटा ढाकिने हो, त्यो दुईवटा अलग अलग होइन हो। त्यसले गर्दा हामी छोड्ने रिन्चेन ठिमा चाहिँ सबभन्दा पहिला फर्स्ट स्टार्टिङ चाहिँ यही हो। हाम्रो धेरै वर्ष पहिला कमाबा कोदो सुम्बा जे राजुङ दोर्जे के गाउँदैले सुम्बेके हिँड्ने चोलो रिन्चेन ठिवा थिए हो। थाहा मेसीको चा छिम्बो दिल या थिए यसमा चाहिँ ད ढङ्गा सूत्र र तान्ती दुईवटा यसमा छङ्से गरेको माथि लाटेको ढङ्गा चिक्दो दुईको च्यो ढङ्गा चिक दुईको खाङ्गा चिक भयो तिन चिक निला दुई जब फनि फरो सिम्बो त्यो टानी सँगा थोके धन से फेक सिया त्यसलाई तिने ढङ्गा निङ्गा त्यसमा छङ्से गरी गागे त्यो एकदम चा छिम्बो त्यस्तो हो भनेर चाहिँ मैले त्यहाँ भनेर चाहिँ अन्त त्यो थियो कि तिनी यो कि त्यहाँ भर्जे ठाउँ चाहिँ सेवा हो। थिएन कि यो फाँसीले छम दिएको अब जुन आत्माहरूले बाटो पाउने हो। थाहा चाहिँ फोटेन क्यापो मोतेन टेमो थाहा चाहिँ तेरो सेन्टे सेन्टे क्यापो जुम्बो गुम्बो अब यो वीर भाषण हो त्यस्तोहरू के केलाई चाहिँ लागुहरू पनि त्यो चाहिँ एकदम राम्रो हुन्छ, बाटो पाउनु सक्छ तिनीहरूले भने। यहाँ कतिजनाले चोलो भने फेरि त्यो छैन त्यो त फ्लान्टो धुङ्या रे त्यस्तोहरू निस्किन्छ, त्यो होइन। त्योको त्यो फ्लान्टो दुङ मेन राशि दुङ ग्याप त्यस्तो मान्छेको कुट छैन। त्यो त झान्जुको सेन्ट त त्यहाँनि झान्जुको सेन्टको नाम थिए त्यो बोधिसत्व भित्र चाहिँ फ्लान्टो नङसी फ्लासी थियो होइन कता तमला तबा चाहिँ झान्जुको सेन्टको नामलाई भित्र बोधिसत्व भित्रमा चाहिँ फाँसीले छामदिएको यो आत्माले चाहिँ साँझेको कम्बो थोप थोपा त मुनि याङ तब मान्छेको जुन पाउनु लागि चाहिँ हामीले एउटा मिकबाट चाहिँ त्यो गर्ने। कतिजना यहाँ पहिला भनेको थियो त्यो पनि चाहिँ तिमीहरूले मासु दिनुपर्छ, ठाँ दिनुपर्छ, दिनु सक्छ भन्ने कुराहरू धेरै यहाँ भएको छ। त्यो चेलो भनेर हा मागो जुन चाहिँ त्यो भनेको हा मागो गर्दाखेरि चाहिँ अन्त मान्छेले थाहा गर्ने के खालको हो। त्यो भने चाहिँ कान्छे मान्छे ठान्छे नान्छे भने जे जेमा चाहिँ मान्छे भने चाहिँ पहिला फर्स्ट स्टार्ट चाहिँ साँझे सके थुप्रो नुला ला छेम्बो त निन्दो छेम्बो काप्ला होइन तामाङ लुजी भन्ने चाहिँ हाम्रो पर के अरे नमो बुद्धमा चाहिँ अन्त बाको बच्चा पाइरहेको पाँचजना बाटो बच्चा र आमाले चाहिँ भोकले मर्नु आफै हुँदाखेरि चाहिँ अन्त ला छेम्बो त निन्दो छेम्बोको अनि ला छेम्बोको निन्दो छेम्बोको थियो नि खङको निन्दो छेम्बो भने भगवान् बुद्धभन्दा अगाडिको बुद्ध नै हो। उहाँले चाहिँ अन्त आफ्नो जिस्नु एकदम ओरिजिनल ताले झिम्बा ताङ्से गर्दाखेरि चाहिँ उहाँले ओरिजिनल दिइराखेर चाहिँ अन्त पछि त्यो ता पनि साङ्गे खोमा थप ताक्टु यहाँ साङ्गे खोमा थप्ने खोर ngaते भयो भनेर पहिला त्यहाँबाट स्टार्ट भयो। अब त्यसो भए आमाको कुरा गर्नु हो। अहिले हामीले के गर्दाखेरि कान्छे मान्छे भने चाहिँ रङ्ग मिक्दै भन्ने रङ्ग अब मिक्पा भएर चाहिँ आफ्नो जिस्म चाहिँ या सन्चेजी या भुया र रिठुलो छोलोकले पनि दिनु तल एकदम भुट पेलले पनि दिनु लागि चाहिँ आफ्नो जिस्मले चढाएर राखे आफ्नो मेन्डा फुसे गर्दाखेरि नुगोको मेन्डा भन्ने सेर त नुगोको मेन्डा रङ्ग लुगो मेन्डा फुसे गर्दाखेरि त यहाँलाई लिन्छ ngो लाने लाबानी ད कामानी दे शालुम्बा भोगो जम्बुले नु बालाजी छाङ ड्रमनी त्यसै गरेर चाहिँ हामीले मेन्डा फुसे रुगो धेरै चाहिँ भापुला छ टाला छ तिनीहरू चाहिँ सबै चाहिँ एउटा के अरे फलफुलहरू सिन्धुहरू सिँगाला छ रिम्पोछे त्यस्तो गरेर चाहिँ हामीले सम्झेर चाहिँ एउटा हामीले त्यो मिक्रोबाट हामीले चोएको त्यसरी हुन्छ। त्यसले गर्दा चोएको चाहिँ एकदम चाचिम्बो त्यसो हो। अब तिमीहरूले चाहिँ एउटा मुन्टो राख्यो फेरि ढमारू बसाएर हुँदैन। अब चाहिँ चोएको चाहिँ छम अलिकति दुई सबभन्दा दुई भए चोएको छम दुई भए चाहिँ ध्यानथोक चिमा भन्ने चाहिँ अब दुई भए हो। यसको नियमबा चाहिँ त्यो थम्जेको नियमबा ओमा भाम गुरु हरि निसा सिधै हो भनेको चाहिँ खण्डो देङ्गाको भाम हरि निसा सेन्de शातोजी सम्बा लो जिन जिन जुन कान नु नु तै च्याङ तै टुबा पञ्चबुद्ध भयो शा दोजी खण्डो लो रिन्चेन खण्डो नुम बेमा खण्डो स्याङ ले जिन खण्डो खण्डो देङ्गा को सोङी चिक दिजु भाम हरि निसा भने चाहिँ पेमेसिकी डोलाको एकदम चाचिमा मौतुमा नियमबा त्यसो हो। अब त्यो नियमबा घरेर चाहिँ तिमीलाई चाहिँ एउटा चोएको छाम बस्यो भने आफैले पनि एउटा छाम बसेको जस्तो हुन्छ। अन्त कहीँ चोयो घरे भयो भने अब मुन्टो सिधिसक्यो, अब चोएको छाम भने एउटा दुई भाग घार्यो भने चाहिँ अन्त आफै नै राम्रो हुन्छ भनेर हामीले त्यसो सबै सल्लाहले दिँदाखेरि चाहिँ अहिले यसपालि हामी 20जना जस्तो हामीले चोएको नियमबा गऱ्यो। हामीले एकदम कुन्चोको थुके, साङ्गेको थुके, माझी लाटोको थुके हो। त्यहाँदेखि ने चा छेम्बो उता अब गुरु रिम्पोछेको याङदा फुर्बीको ढुबा गर्ने अन्त याङ्लो से भनेर चाहिँ त्यसले गर्दाखेरि सबैको छिनलापले गर्दाखेरि हामी 20जनाले दुख बिमार के भएन, बिचमा डिस्टर्ब के भएन, राम्रोसित भयो, राम्रोसित आइरहेको छ हो। त्यसले गर्दाखेरि अब तपाईँहरू फेरि कतिजना आमाहरूले चाहिँ हामीले मुन्डो राख्यो, हामीले चोयो गऱ्यो भने ठुलो नगर्नु है। हो, झेन्डा चाहिँ के अर्को एउटा कुनै ठाउँमा अर्को कसैले त्यस्तै के घेवा डुब्से गरेको छ भने त्यसले एकदम सेम जाम्बो फलानाले त्यसै गरेको छ, पे यापोरे थिएन डोवा सिन्जे थम्जे थिएन ngowa भनेर चाहिँ राङ फा ngowa चाहिँ थिएन हो। ठिकै त्यो ढेबो चाहिँ आफैलाई पाउँछ। हाम्रो देशैमा लामा छन् जेन्जी गेवा सेबे ठाउँदै त्यसले ठाउँमा सानो निन त के छ त्यो स्वयं निदो थोपा सुङ भन्ने चाहिँ यहाँ देशैमा लामा चाहिँ लेखेको छ नि। अर्को कुनैले चाहिँ धर्म घाट्ने छ भने त्यसले चाहिँ ठाउँो नगरेर त्यसले चाहिँ झन् फलानाले यसो गर्यो, यसको छिनलाप चाहिँ सबैलाई पाओस् भन्ने चाहिँ आफैले एउटा मेलम गऱ्यो भने त्यसको चाहिँ छिनलाप चाहिँ फल चाहिँ आफैले सँगै पाउँछ भनेर चाहिँ धेरै मिल्न भित्र लेखेको छ। हो, त्यसले गर्दा तपाईँहरू कतिजना यहाँ कतिजना अब नुन्डो बस्यो, हामी चोयो छाम बस्यो भनेर भयङ्कर हरेले दाची नासिबु झिँ पनि त्यसरी नसम्झिनु है। सेन्ते चोयो त्यो मैले सधैँ भन्दैछु, चोयो चाहिँ यहाँ सबभन्दा ठुलो चाहिँ बोधिसत्व झाँचुको सेम चाहिँ हिची मेनी चाहिन्छ भने तपाईँहरूले भन्दैछ हो। झाँचुको सेम चाहिँ छैन भने धेरै धमार टक्से गरेर फाइदा छैन हो। त्यसले गर्दाखेरि हो सबभन्दा ठुलो चाहिँ रङ्गे जुलो हिँड्दै दुईटा सेना तुङ मा चाया चाया चाक्से गरेर चाहिँ त्यसले चाहिँ हिसे ngaबाट पञ्चबुद्धबाट आउने हाम्रो त्यो छ।
उसो कति वर्षको जन्मदिन श्रीहरू
त्यो मैले साँझ तपाईँलाई भन्दैछ, त्यो मनमा राख्ने सबैजनाले चाहिँ हाम्रो चाहिँ अहिलेसम्म भाइ माथि दाजुहरू चाहिँ कतिजना कसरी चाहिँ हामीले जमायो भने चाहिँ मैले अलिकति सकालीमा भन्यो।
48।
के भने चाहिँ विषय भने मलाई तपाईँ भने के भने चाहिँ ता दादा जिम्मा रसा के के दुई रसा के के न्याउमा ढुङ्गा रसा के के भने के भने चाहिँ अब हाम्रो भोटको भाषामा चाहिँ काठ भनेको हो, त्यो काट्ने चाहिँ त्यसरी हो। त्यसले गर्दाखेरि सबैजना मनमा राखेर यो छान्जुको सेम बोधिसत्व चाहिँ मनमा छैन भने चाहिँ अन्त ठाडो भने चाहिँ भइसक्यो भने त्यो फलाना भन्दा म ठुलो ए खो घाँसी मारे भन्ने खालको भएर भने चाहिँ अन्त सेजीले साँझे थोपेको छु गरे भयो भने अन्त केजी निको खोङ्रो निको जाम भन्ने चाहिँ अब सधैँ एकदम बुद्ध एउटा प्रेम हुने आफैले धर्म गरिरहेको छ भने चाहिँ त्यसले एकैचोटि मिटाउनु लागि चाहिँ एउटा खङ्ग्रो फलाना के एउटा त्यो के जानेन के हो के भनेर चाहिँ के त्यसलाई मुख छाडेपछि भने अन्त आफैले जति धर्म गरेर चाहिँ सबै मिट्यो। हो, त्यसले गर्दाखेरि चाहिँ जुन जुन बाहिर कसैले अब बाहिर कतै धर्म गरेको छ भने त्यसले चाहिँ एउटा आफैले चाहिँ त्यो धर्म संसार संसारले पाओस्, यिनीहरूले राम्रो गरोस्, यिनीहरूको धर्म सबैले पाओस् भनेर चाहिँ सेम जाम्बोटीको एउटा त्यो गऱ्यो भने चाहिँ अन्त त्यसको छिन्दा पनि आफैले पाउँछ। हो, त्यसले गर्दाखेरि सबैजना त्यसलाई मनमा राख्ने। अब बेसी बेसी अब यहाँ कुरा गरेर पनि त्यो उयो छैन। अब आइन्दादेखि चाहिँ जुन हाम्रोमा चाहिँ त्यो ङुन्डो बस्ने मान्छे चाहिँ मैले अहिले भन्छु, ङुन्डो चाहिँ एकदम त्यो लनीबनी नगर्नुहोस्, त्यो राम्रोसित एक वर्ष लाग्यो भने के छैन, ङुन्डो त्यो राम्रोसित राख्नु। फेरि चाहिँ खरोमा त्यो एकदम एक दुई महिना सक्ने ङुन्डो राखेर त्यो फाइदा हुँदैन। त्यो कुनै हाम्रो ङुन्डो भित्र त्यो लेखेको छैन, कुन सिङ्गोमा लेखेको छैन। अब कुनै ङुन्डोमा पनि तिमी ङुन्डो 2 महिनामा राख्यो हुन्छ भनेर त खोइ मैले त्यो देखेन है। हो, त्यसले गर्दाखेरि चाहिँ ङुन्डो चाहिँ अलिकति दुई नगर्नु, एकमा दुईमा चाहिँ ङुन्डो बेसी दुई गरेर पछि भोलि पछि त्यसको चाहिँ लाङ्सो ठैँचे गरेर त्यो खाँगाको ङुन्डो चाहिँ ढेबा नगर्ने, दुई दुई गर्ने त्यसले साङ्गेको त्यहाँबाट मा नुन ढुकुर मार्यो त्यहीँ या फेया यो मार्यो। त्यसले गर्दाखेरि चाहिँ सबैजना ङुन्डो चाहिँ सबभन्दा ङुन्डो भन्ने नुन पहिला जाने बाटो त्यही हो। ङुन्डो चाहिँ राम्रो गरेन भने चाहिँ अन्त जुनै धर्म गऱ्यो भने बच्चाले घर बनाएको जस्तो हो भने कुन हेर्नु पर्छ छ त्यो पेजोभित्र लेखेको छ है। ङुन्डो चाहिँ राम्रोसित गरेन भने बच्चाले एउटा घर बनाएको जस्तो, बच्चाले एउटा घर बन्यो एकछिन भट्टिहाल्छ, त्यो राम्रोसित बस्दैन। हो, त्यसले गर्दा यो घर बनाउँदाखेरि हामीले मुनि माटो साटो सब काटेर फर्निचर राम्रो मिलाएर त्यसमा चाहिँ अन्त पोस्ट उठाएर हामीले गर्छ नि त। हो, त्यो हाम्रो ङुन्डो भने चाहिँ हाम्रो भगवान् बुद्धको बुद्धिस्टको धर्ममा बस्दाखेरि ङुन्डो सोक्दाखेरि घरभित्र आएर ढोकामा बसिरहेको छ, ढोकाभित्र पस्यो, भित्र घरमा पस्यो। अब त्यो घरभित्र कति कोठा छ त्यो हेर्नु भर्खर भर्खर बाँकी भर्खर छ, अझै बाँकी बसिरहेको छ। ङुन्डो सोकेर के पनि डरलाग्दो के होइन। हो, त्यसले गर्दाखेरि चाहिँ अब ङुन्डो चाहिँ याङ थाहा भएर गर्नु भन्ने मैले कुरा चाहिँ है। एक वर्ष लागोस् के छैन, हाम्रो यहाँ कतिजना एक एक वर्ष लाग्यो, लाग्यो भने के छैन। तपाईँहरू चाहिँ हाम्रो आमा बाउहरू चाहिँ ङुइजी गर्नु पर्दैन है। अब लसुन दासुन बसेको छ बाबु, अब ङुन्डो चाहिँ छिटो गरेन भने फेरि ङुइजी पुनः जे सिजे गर्दैन, 3 वर्षमा सक्नुपर्छ भन्ने कुरा हुन्छ, त्यो छैन। अन्त हाम्रो यहाँ दाजुभाइ आमा बाउहरू खाले खाले बिस्तारै बिस्तारै ङुन्डो एक वर्ष ठगै सक्यो भने याङ ठाकुवा एउटा गऱ्यो भने चाहिँ अन्त राम्रो हो भनेर सबैले मनमा राखिदिनुहोस् है। अब त्यसै अब आज त्यति बेसी लामो कुरा गर्ने छैन, त्यति मैले एक दुईवटा कुरा चाहिँ यसमा चाहिँ अब कुनै गल्ती अब यो कुराहरू चाहिँ या खेम्बो टुकु कसैले सुन्नुभयो भने चाहिँ यसमा कुनै गल्ती भयो भने चाहिँ अब मलाई माफ गर्नुहोस्। थोलो स्या जोबसो मलाई चाहिँ थोलो स्या जोबसो भनिसक्यो भने चाहिँ ता राङ्गे जाति एउटा गल्ती गरेछ भने थोलो स्या भने स्यापा जोबसो चाहिँ ता लामा टुकु सुनेन मलाई त्यो माफ दिनु करै लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो अहिले हाम्रो कुरा चाहिँ यताउता कसैले सुन्छ होला, सुन्यो भने यसमा कुनै गल्ती छ भने माफ गरिदिनुहोस्। म आफैले सोचेको चाहिँ गरेको, म आफैको न्याउ चाहिँ गरेर त्यो भनिदिएको छ। हो, ल थुजी। ल।